What's up, Kuzuzangpo, good morning, good evening, good afternoon, सबै कुरो मिलाएर फेरि पनि म चाहिँ यही सेटअपमा उपस्थित भइसकेको छु। आजको दिन के बनिन्छ भने एकदम स्पेसल बनिनेवाला छ। छट्टसँगले यसको साथमा के हो रहेछ, यो बनिनेवाला छ। This is soybean है, सोयाबिन लिएर आएको छु। हामीले न्युटेला भन्छ नि, न्युटेला। सो यसलाई चाहिँ होइन, खै पानी ल्याऊ त। यसलाई चाहिँ भिजाउनु पर्छ क्या। Always, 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 always water. Water is important. कति? Okay? Enough? Not enough?
भयो, भयो, भयो।
Yeah.
टमाटर कति यति लाग्दैन।
Put inside. So this is called soybean. र अर्को स्पेसल सोयाबिनको साथमा चाहिँ आज यसको अचार बनिँदैछ। This is cabbage. क्याबेजको अचार चाहिँ एकदम लोकल काँचो होइन, खोर्सानी टमेटो लगाएर बनाउँछु, हेर्नु होला। क्याबेजको अचार चाहिँ बबाल हुनेवाला छ, बबाल। हो कि होइन हौ? मान्छे?
छिटो पकाइहालौँ म, दामी।
यो कोपी चाहिँ कसरी काट्ने हुन्छ?
कोपी सानो सानो पारेर अचार बनाउनु।
हँ?
उयो अचार सुकेको खोर्सानी फ्राई गरेर लगाउनु पर्छ कि। कस्तो दामी हुने।
डल्ले डल्ले पनि पाउँछ सुकेको, तर है पिरो चाहिँ हुँदैन। नेपालीमा यसलाई के भन्छ लु भन?
अकबरे।
गुड, अकबरे खोर्सानी। हामी चाहिँ डल्ले खोर्सानी भन्छ, तर डल्ले र अकबरे एउटै हो?
हाम्रोमा अकबरे भन्ने त अर्कै हुन्छ फेरि। अकबरे ज्यानमारा भन्ने खोर्सानी हुन्छ नि, अर्कै खालको। त्यो सानो सानो खालको त्यो के हो, चाइना खोर्सानी जस्तै खालको त्यो अलट्टै परेको आएको हुन्छ।
यसलाई के भन्छ फेरि नेपालीमा?
क्याबेजलाई कोपी, बन्दाकोपी।
बन्दाकोपी, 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 बन्दाकोपी।
यो दाची हो, दाची।
हँ?
Chilli with the cheese.
Every time chilli with the cheese कहाँ हुन्छ हौ? यो पनि चिल्ली विथ the चिज गरेको। आज चाहिँ एकदम इन्डियन स्टाइलको कति?
इन्डियन स्टाइलको त मलाई चाहिँ मिक्स मनपर्छ हौ, अलिकति मसलाहरू नेपाली स्टाइलको पनि लायो हो, हामी त मिक्स पनि भएर होला। त्यहाँदेखि डुक्पा स्टाइलमा चिज नलाए त अन्त फ्याट्टै सब्जी भातै रुच्दैन। हामीले चिज बिना देखे पनि खाएको छैन, होइन र?
So it's time to cut बन्दाकोपी, क्याबेज। Wow. हल्लिँदैछ बन्दाकोपी, बन्दाकोपी, बन्दाकोपीलाई चाहिँ स्क्वायर सेपमा काट्ने। ल, मोमो बनाएको जस्तो पो भयो त यो त।
त्यस्तै काट्नु सानो सानो गरेर। पछि कस्तो राम्रो हुन्छ। खोर्सानी अलिअलि उयो त्यो सुकेको खोर्सानी चाहिँ के उयो फ्राई गरेर लाउनुपर्छ।
सबै कुरो भयो है अब रेडी। अन्त आज कहाँ त्यस्तो बनाउनु? सब्जी बनाउँदै गर्दा हुन्थ्यो नि।
सब्जी भनेको केही छैन रहेछ फ्रिजमा। त्यो ओपन गरेर त म त तर्सेँ नि खेप्दा। सधैँ मैले भात सब्जी पकाउँदा त फुल हुने। भात सब्जी पकाइसकेर सब्जी पकाउनेहरूले भात सब्जी पकाउनु भन्नुहोस्, फ्रिजमा यो छैन सब्जी, यो सकेछ, त्यो सकेछ, प्याज छैन रहेछ आज।
यो चाहिँ यति यति के भएन?
ठुलो मिठो हुन्छ हौ।
जस्तै लगाइदियो नि यसलाई मर्चको।
यो चाहिँ यसरी है, यस्तो ठुलो ठुलो राख्यो हो। यो चाहिँ एकदम हाम्रो
है।
लोकल स्टाइलको है। यो चाहिँ लोकल भन्दा पनि खाइरहने, धेरै जस्तोले खाइरहने खालको हो यो चाहिँ। अघि मलाई साथीले यो किनेर ल्याउँदाखेरि पो चाउमिन बनाउने हो क्या हो भने नि त, होइन हौ यो त अचार बनाएर खाने नि भनेको थिएँ कि कान्छाले हो अचार नै खान्छ र यस्तो को भन्दै थिएँ। कान्छाले हेरिरहेको छ भने यसको अचार चाहिँ यस्तो बनाउने
भरे कलर चेन्ज हुन्छ।
भरे के हुन्छ हुन्छ हेर ल। यो ए यहाँ रहेछ नि, यो लगाउनु पर्छ है कान्छा। मेरो कान्छाले हेर्दैन र बरु, तर
धनियाँ पनि लाउनु पऱ्यो काट्ने।
मेरो कान्छाले हेर्दैछ होला है। यसलाई चाहिँ यो चाहिँ भुटनिस एजे भन्छ। एजे भनेको अचार हो है, अचार भनेको एजे हो, पिकल्स भनेको एजे हो, एजे भनेको पिकल्स हो।
अचार भनेको एजे हो।
त्यसले गर्दाखेरि यो भनेको एकदम खतरा, यो चाहिँ खतरा चटनी हो, खतरा चटनी है। यो भयो, यो भयो। एमा कहाँ एमा खोर्सानी, खोर्सानी या this is एमा है। एमा भनेको के हो भनेर डाउट भयो भने चाहिँ हेर्नुहोस्, यही हो खोर्सानी है। यो खोर्सानीलाई चाहिँ यसरी काट्ने, पिरो ट्याक्कै हुन्छ यहाँ।
पिरो छैन।
मेरो यो हातमै पिरो हुन थाल्यो क्या। यो पिरो छ हौ, हिजो मैले लिएको क्या। यहाँ भयो, यहाँनिर जान्छ, यहाँ जान्छ। यो चाहिँ चटनी हो, चटनी अचार। यस्तो अब यस्तो नगरे के गर्ने, कामै छैन होइन। देख्नुभयो नि, this is done क्या, खतरा भयो अब है। यस्तोको लागि हो कान्छा मैले किनेर ल्याएको कोपी। यो कोपी खानुमा पकाएर खानुभन्दा पनि यस्तोमा मिठो हुन्छ क्या, यस्तोमा यसरी खानुमा।
अल्छी बढी नै रहेछ।
यहाँ अचार हुँदैछ आज भने चाहिँ यो यस्तो यत्तिको हो क्या यो अचार। खोर्सानी पनि लगायो हो डल्लै हो, अनि अझै खोर्सानी पाउडर लगाउनु पर्छ, नुन लगाउने, त्यसपछि यो लगाउने।
यो चाहिँ यो यस्तो चाहिँ पहिला चाहिँ उयो लाउँछ एकदम खोर्सानीहरू, त्यहाँबाट माथिबाट जिरा भयो। यो चाहिँ नेपाली मिक्स विथ भुटनिस। त्यसो त कसले पनि खाँदैन होला नि। लास्टमा लगाउँछ अलिकति सोया सस पनि। Just looking like a wow. त्यहाँबाट लाउनुपर्छ न्युटेला। न्युटेला चाहिँ अरूहरूले भन्दा उनीहरूलाई मन पर्दैन अरे, तर हामीलाई चाहिँ किन यति साह्रो मिठो लागेको नि। दामी दामी। बिचरा यत्रो खाँदा त यो चाहिँ हाम्रो एभ्री डे खाने लोकल स्टाइल के हो, पहिलाबाट घरबाट खाएर बानी भएको सधैँ यसो खाने। तर आज काटे अलिक ठुलो भएछ नि, सानो सानो काट्नुपर्छ कि। त्यहाँनिर खोर्सानी सबै सोया सस अन्त चिज अलिकति लायो, प्याज धनियाँ लाएर यसरी मजाले मिक्स गऱ्यो हो। त्यहाँपछि टेस्ट एकदम दामी दामी। यो चाहिँ अलिक काटै ठुलो भएछ। ए दामी। टेस्ट गर्नु पऱ्यो कस्तो भएछ। कस्तो दामी।
त्यही हो, मेरो कटाइ चाहिँ कस्तो भएको नि।
काटै राम्रो भएन। नुन लागेछ है।
पिरो कस्तो बाबा हुन्छ के कोपीको डोरेन।
बाँकी सब्जी
अब के लगाउने हो?
अब चिज लाउनुपर्छ हो। जस्ट वाउ हुन्छ नि, just looking like a wow.
यहाँ लगाउनु पर्छ चिज, चिज, चिज लगाउँछ है, चिज।
Cheese
लु छिटो लगाऊ।
हामी चाहिँ जेमा पनि चिज लगाएर खान्छ हो। के चिज बिना फ्याट्टै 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 एक हप्तामा यस्तो त अन्त कति सक्छ सक्छ नि हौ। फेरि एउटा लगाएर खानु भन्दाखेरि मिठो हुँदैन अरे, अब तिनवटा चारवटा लाउनु पर्छ एउटा सब्जीमा। एउटा भइहाल्यो, दुईवटा। फेरि यो चाहिँ दामी मिठो खालको छ नि चिज। अब चाहिँ सब्जी पाक्न आँटेको छ, एकछिन चलाउनु पर्छ हो। चिज मेल्ट हुनु दिनुपर्छ। देख्दा चाहिँ अलिक नमिठै देख्छ हौ नि, तर खाँदा चाहिँ कस्तो मिठो, जस्ट वाउ। तर आज हाम्रो गल्ती भयो नि, सधैँ चाहिँ हामीले यसरी के अरे खोर्सानी अगाडि लाउँथेन, कहिले न्युट्रेला लाएर एकैचोटि लाएर पानी लाएर बोइल गरेर तेल चाहिँ माथिबाट मात्रै लाउँथेँ कि। आज खोर्सानी फ्राई गर्नुको लागि तेल लगाएको थियो अगाडि नै, अनि त्यहाँबाट डाइरेक्ट त्यसरी लाउनु भएर खोर्सानी पुरा पाक्यो हो। सब्जी चाहिँ फ्राई भन्दा नि बोइलै मिठो हुन्छ नि, तर हाम्रो बोइल भन्दा नि मिडियमको झोल पनि अलिअलि भएर, बेसी पनि नभएर, फ्राई पनि नभएर।
हाँ, भूटान को वीडियो बना।
उसलाई पनि बोलाउनुहोस्। उयो यता छोड्दैन, पहिला सब्जीहरू काट्छ, कस्तो खालको मान्छे हो।
जनाब।
जनावरले सब्जी काटेर।
मैं भी दोहराऊंगा था, मेरा भी बना दे वीडियो। तुम्हारे साथ में मेरा भी घूमेगा ना वीडियो।
उसको नि मिठो होला। यहाँ हेर्नु न, अब चाहिँ दामी दामी हुने भयो। यहाँ चाहिँ मसला खानेलाई मसला टेस्ट पनि आउँछ, चिज खानेलाई चिजको टेस्ट पनि आउँछ, दुइटै मिक्स छ एकदम। नुन चाहिँ लगाइदिनु टेस्ट होला। दामी भयो। पिरो रहेछ हौ साँच्ची यो खोर्सानी त, मैले पिरो छैन पो होला। अब सब्जी पनि पकाइसक्यो है। यसरी नै हामीलाई माया गरिदिँदै गर्नु, हेर्नु, ब्लग सेयर गर्नु, कमेन्ट्स गरिदिनु। अन्त तपाईँहरूले हेरेकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Like, comment, subscribe. मेरो सब्जी हेर्नु, आज मेरो सब्जीको रेसिपी हेर्नुभयो होला, तपाईँहरूले ट्राई गर्नु पनि सक्नुहुन्छ। ल अब सब्जी पाकिसक्यो, खाएको हेर्नु।
खाँदैन अहिले। ल बाई बाई
सलाद।
बाई।